ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुर सामु साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। आज हामीले प्रस्तुत गर्ने साप्ताहिक राशिफल 2078 साल आषाढ 26 गते शनिबारदेखि 2078 साल श्रावण 1 गते शुक्रबारसम्मको रहनेछ। यस अन्तर्गत सबभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आज 2078 साल आषाढ 26 गते शनिबार आषाढ कृष्ण पक्षको अमावस्या तिथि पर्न गएको छ। आज अमावस्या तिथि बिहान 5:57 जाँदासम्म मात्र रहनेछ भने त्यसपछि आषाढ शुक्ल पक्षको आरम्भ हुनेछ। आज रेवती नक्षत्र रातिको 1:22 जाँदासम्म रहनेछ भनेदेखि आज व्याघात योग पर्न गएको छ। आज नागकरण र छत्र योगा पर्न गएको छ। आजको दिनमान 34 घडी 20 पला रहेको छ भने आज चन्द्रमा बेलुका 6:39 जाँदासम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। यस सातामा 27 गते आइतबारका दिन विश्व जनसङ्ख्या दिवस परेको छ भनेदेखि यस साताको 29 गते मङ्गलबारका दिन चाहिँ भानु जयन्ती परेको छ। यसै गरी यो साताभित्र पर्ने शुक्रबार सूर्य कर्कट राशिमा जानेछन् अथवा श्रावण सङ्क्रान्तिको आगमन हुनेछ। यसरी हेर्दाखेरि यो सातामा विभिन्न उत्सवहरू र विभिन्न पर्वहरू रहेका छन् भनेर हामी भन्न सक्दछौँ। अब आउनुहोस् यस सातामा अग्नि जुर्ने दिन र रुद्री जुर्ने दिनहरू कुन कुन छन् त भने यस साताको 28 गते, 31 गते, आषाढ 28 र आषाढ 31 गतेका साथै श्रावण 1 गते पनि रुद्री जुर्ने दिन परेको छ अथवा शिववास जुरेको छ भने यो सातामा आषाढको 27 गते, 29 गते र 31 गते अग्नि जुर्ने दिन परेको छ। यसरी यी शुभ दिनहरूमा हजुरहरूले घरमा रुद्राभिषेक तथा अग्नि स्थापनाको कर्म गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला मेष राशि। मेष राशि उनीहरूका लागि साताको आरम्भमा शत्रु नाशको योग रहेको छ। धनलाभ हुन सक्ला, काममा उत्साह थपिनेछ, व्यापार व्यवसायमा जोस जागर बढेर जानेछ भनेदेखि पारिवारिक सुखको साता रहेको छ। यसैगरी मेष राशि उनीहरूका लागि साताको मध्य समयमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ। धन र आर्थिक लाभका साथै यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र यसको समय रहेका कारण मन अत्यन्तै प्रसन्न रहनेछ। मेष राशि उनीहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुनेछ। धननाश हुन सक्ला भनेदेखि पेट सम्बन्धी विकारले सताउन सक्नेछ भने पारिवारिक विवादले मनमा असन्तोषका मात्राहरू बढाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशि उनीहरूका लागि साताको आरम्भमा कार्यनाशको योग रहेको छ। सन्तान तथा परिवारजनहरूबाट असहयोग मिल्नेछ। अध्ययन अध्यापन कार्यमा आलस्यता बढ्दा विद्या क्षेत्रमा लाग्ने विद्यार्थीहरूका लागि भने यो साताको आरम्भ सुखप्रद रहने देखिँदैन। वृष राशि उनीहरूका लागि साताको मध्य समयमा शत्रुनाशको योग रहेको छ। मित्रहरूबाट सुख र सहयोग मिल्नेछ। उद्योग धन्दा व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनलाभ हुन सक्ला। मान सम्मान मिल्नुका साथसाथै मनमा हर्षका मात्राहरू पनि बढ्ने समय रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि साताको अन्तिम समयमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। वस्त्र लाभ हुन सक्ला। मान सम्मान मिल्नुका साथसाथै काममा जोस र जाँगर पनि बढेर जान सक्ने रहेको देखिन्छ। यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा गृह कलहले सताउन सक्ला। पेट सम्बन्धी विकारले पनि सताउनेछ। खानपानका कारणले गर्दा शरीरमा विशेष अस्वस्थता बढ्न सक्नेछ भनेदेखि मानसिक चिन्ता पनि थपिन सक्ने समय रहेको देखिन्छ।
मिथुन राशि हुनेहरूका लागि साताको मध्य समयमा कार्यसिद्धिको योग छ। अध्ययन अध्यापनमा विशेष रुचि बढेर जानेछ। सन्तान र परिवारजनहरूमा पनि सुख, धन र वस्त्र लाभको योगका कारण मन प्रसन्न रहने देखिन्छ। मिथुन राशि उनीहरूका लागि साताको अन्तिम समयमा धननाश हुन सक्ला। कुटुम्बजनहरूबाट धोका सहनु पर्ला। मानसिक चिन्ता थपिँदै जानेछ। धनको नोक्सानीका साथै समाजबाट समेत अपमानित सहनुपर्ने समय रहेको देखिन्छ। यसैगरी कर्क राशि। कर्क राशि हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन लाभका साथसाथै सहकर्मीहरूबाट विशेष सुख र सहयोग मिल्दा मन प्रसन्न रहन सक्ने देखिन्छ। कर्क राशि हुनेहरूका लागि साताको मध्य समयमा भय पैदा हुन सक्ला। पेट सम्बन्धी विकारले सताउनेछ। स्वजनका बीचमा झैझगडा बढ्नेछ भनेदेखि मानसिक चिन्ताका साथसाथै गरेका कामहरूबाट पनि सफलता प्राप्त गर्न सक्नुहुने छैन। यसैगरी कर्क राशि हुनेहरूका लागि साताको अन्तिम समयमा अन्न, धन र वस्त्रको लाभका साथै मिष्टान्न भोजनका सुअवसरहरू मिल्नेछन्। शयन सुखका कारणले गर्दाखेरि मनमा प्रसन्नताको भाव विकास गराउन सक्ने समय रहेको देखिन्छ। यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूका लागि धननाश हुन सक्ने समय रहेको छ। साताको आरम्भमा स्वजनहरूबाट विशेष असहयोग भोग्नु पर्ला भनेदेखि भोजन तथा निद्रामा पनि असुविधा र मानसिक चिन्ता थपिन सक्छ सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा। यसैगरी सिंह राशि हुनेहरूका लागि साताको मध्य समयमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यापार र व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन वस्त्र लाभ हुनेछ। मन प्रसन्न रहन सक्ने समय रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा बाधा हुन सक्ला भने धनको हानि, स्वजनका बीचमा विवाद र कामहरूमा पनि अवरोधका साथै मनमा अशान्तिका मात्राहरू पनि बढ्न सक्ने समय रहेको छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा अन्न, धन, वस्त्र लाभ हुन सक्ला। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ। हाँसी मजाकमा समय व्यतीत रहन सक्ने देखिन्छ। यसैगरी कन्या राशि हुनेहरूका लागि साताको मध्य समयमा धनलाभ हुन सक्ला। मान सम्मान मिल्नेछ। स्वजनहरूबाट सहयोग मिल्नेछ भनेदेखि अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ। सुखद वार्तालापको समय भएका कारणले गर्दा मन अत्यन्तै हर्षित रहन सक्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि साताको मध्य समयमा धनलाभ, व्यापार व्यवसायमा पनि सफलता, मान सम्मानमा वृद्धि र मनमा हर्षका मात्राहरू पनि बढ्न सक्ने समय रहेको देखिन्छ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ला। स्वास्थ्यका कारणले गर्दा आर्थिक सङ्कटको सामना गर्नु पर्ला भनेदेखि स्वजनका बीचमा पनि विवाद बढेर जानेछ। कामहरूमा पनि अवरोध सहनुपर्ने समय रहेको देखिन्छ। तुला राशि हुनेहरूका लागि साताको मध्य समयमा वस्त्रलाभ, हाँसखेलमा समय व्यतीत रहनेछ। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भने मनमा उत्साह बढ्नुका साथसाथै मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको पनि देखिन्छ। तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मान तथा पदोन्नतिको सम्भावना पनि देखिन्छ। सोचेका कामहरूमा पनि सफलता मिल्दै जाँदा मन विशेष प्रसन्न रहन सक्ने समय रहेको छ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा अतिथिको सेवा गर्ने मौका मिल्नेछ। धन अलङ्कारको लाभ हुन सक्ला। व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि मिष्टान्न भोजनले मन प्रसन्न बनाउन सक्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ने देखिन्छ। स्वजनका बीचमा विवाद बढ्दै जाला। कामहरूमा अवरोधको सामना गर्नु पर्ला भने मनमा पनि असन्तोषका मात्राहरू बढ्दै जान सक्ने समय रहेको छ। यसैगरी वृश्चिक राशि हुनेहरूका लागि साताको अन्तिम समयमा भय पैदा हुन सक्ला। मान्यजनहरूबाट धोका सहनु पर्ला। धननाशको समय रहेको छ। सन्तान तथा परिवारजनका बीचमा पनि मतभेद विकास हुन सक्ने समय रहेको देखिन्छ। यसैगरी धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट सहयोग मिल्नेछ।
पदोन्नतिको सम्भावना पनि देखिन्छ। सोचेका कामहरूमा पनि सफलता मिल्नेछ भने मनमा उत्साहका भावहरू विकास हुन सक्ने समय रहेको देखिन्छ। धनु राशि हुनेहरूका लागि साताको मध्य समयमा अतिथिको आगमनले मनमा हर्ष थप्नेछ, कामहरूमा सफलता मिल्नेछ, धन वस्त्र लाभ हुन सक्ला, मिष्टान्न भोजनका सुअवसरहरू मिल्नेछन् भनेदेखि व्यापार व्यवसायबाट पनि राम्रो फल प्राप्त गर्न सक्नुहुने देखिन्छ। यसैगरी धनुराशि हुनेहरूका लागि साताको अन्तिम समयमा शत्रु पक्षहरूबाट भय पैदा हुन सक्ला, आर्थिक सङ्कट बेहोर्नु पर्ला भनेदेखि धननाश र अरुचि बढ्न सक्ने समय रहेको पनि देखिन्छ। यसैगरी मकर राशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजनहरूबाट असहयोग मिल्नेछ, धनहानि, स्थानान्तरणको सम्भावना, सन्तान तथा परिवारजनहरूबाट असहयोग, व्यापार व्यवसायमा सोचे जति लाभ नमिल्न सक्ने समय रहेको छ। मकर राशि हुनेहरूका लागि साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ, पदोन्नतिको सम्भावना पनि देखिन्छ भनेदेखि स्वास्थ्यमा पनि सुधार होला, सोचेका कामहरूमा सफलता र मान सम्मान पनि प्राप्त गर्न सक्नुहुने समय रहेको छ। यसैगरी मकर राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ, यात्रामा सवारी सुख रहेको छ, मिष्टान्न भोजन प्राप्ति हुन सक्ला भनेदेखि शयन सुखका कारणले गर्दा मन प्रसन्न रहन सक्ने देखिन्छ। यसैगरी कुम्भ राशि हुनेहरूका लागि साताको आरम्भमा शारीरिक अस्वस्थता बढ्नेछ, चिन्ताले सताउन सक्नेछ, शत्रुले कामहरूमा अवरोध गर्न सक्लान्, धनहानि हुन सक्ला भने असन्तोषका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि साताको मध्य समयमा देश देशान्तरको यात्राका अवसरहरू मिल्नेछन्, धन धेरै खर्च हुनेछ, आम्दानी भने कम हुन सक्ला, मान्यजन वा विद्वान वर्गबाट सोचे जति सहयोग मिल्न सक्ने समय रहेको छैन, मानसिक पीडाले सताउन सक्ने समय रहेको देखिन्छ। यसैगरी कुम्भ राशि हुनेहरूका लागि साताको अन्तिम समयमा शत्रु नाश हुन सक्ने समय रहेको छ। धनलाभ हुन सक्ला, उद्योग व्यवसाय र कल कारखानाबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा सुधार हुन सक्ने समय रहेको छ। यसैगरी मीन राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ, व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ भने मिष्टान्न भोजनका साथसाथै यात्रा सुख रहेको छ। मीन राशि हुनेहरूका लागि साताको मध्य समयमा अरुचि तथा अपच बढ्नुका साथसाथै रोगहरूको प्रकोपले पनि सताउन सक्ला, आर्थिक सङ्कट थपिन सक्छ। प्रवासमा रहेका व्यक्तिहरूका लागि दुःख अशान्ति थपिँदा झै झगडाका मात्राहरू पनि बढ्नेछन्, विष भय तथा मानसिक चिन्ता थपिन सक्ने समय रहेको छ। भने मीन राशि हुनेहरूका लागि साताको अन्तिम समयमा पुत्र परिवारहरूबाट धोका सहनु पर्ला, पठन पाठन कार्यमा आलस्यता बढ्नेछ भने काममा अवरोध सहनुपर्ने समय रहेको देखिन्छ। यसरी तपाईको साता सुखद रहोस्, तपाईको साता आनन्दमय रहोस् र तपाईको सातामा विशेष रचनात्मक कामहरू हुन सकुन्। धन्यवाद।